दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। उमेश श्रेष्ठ स्वास्थ्य राज्य मन्त्रीबाट हट्ने। बालुवाटार बैठकको भित्री कथा, देउबा, प्रचण्ड, माधव र उपेन्द्रबीच यसरी भयो कम्प्रोमाइज। सरकार बनेको 3 महिना पश्चात आज मन्त्रीपरिषद विस्तार हुँदै नवनियुक्त मन्त्रीहरूले 4 बजे शपथ लिने। एकीकृत समाजवादीमा रामकुमारी झाँक्रीलाई स्वास्थ्य मन्त्री बनाउने प्रस्ताव। प्रधानमन्त्रीले मन्त्रीपरिषद विस्तार गर्दै मन्त्रीको टुङ्गो लगाउन दलहरू अन्तिम कसरतमा। एमालेको लोगोप्रति माओवादी केन्द्रको आपत्ति। भारतसँग सम्बन्ध सुधार्न काङ्ग्रेस टोली दिल्लीमा।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। उमेश श्रेष्ठ स्वास्थ्य राज्य मन्त्रीबाट हट्ने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उमेश श्रेष्ठ हट्ने भएका छन्। स्वास्थ्य मन्त्रालय नेकपा एकीकृत समाजवादीको भागमा परेपछि मन्त्री श्रेष्ठ हट्ने भएका हुन्। व्यवसायी श्रेष्ठलाई प्रधानमन्त्री शेरबहादुर देउवाले 10 साउनमा स्वास्थ्य राज्य मन्त्री नियुक्त गरेका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। बालुवाटार बैठकको भित्री कथा, देउबा, प्रचण्ड, माधव र उपेन्द्रबीच यसरी भयो कम्प्रोमाइज। सत्तारूढ गठबन्धनमा मन्त्रालयको हिसाब किताब मिलेसँगै शुक्रबार मन्त्री परिषदले पूर्णता पाउने भएको छ। मंगलबार बसेको गठबन्धनको बैठकमा सैद्धान्तिक रूपमा मन्त्रालयगत भागभण्डा मिलेको हो। बिहिबार दिउँसो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकले त्यसलाई अन्तिम रूप दिएको छ। सहमति अनुसार नेपाली काङ्ग्रेसले 8 मन्त्री र 2 राज्य मन्त्री पाउने भएको छ। माओवादी केन्द्रले 5 मन्त्री र 1 राज्य मन्त्री पाउने भएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाले 4-4 मन्त्रालय पाउने भएका छन्। कुल 25 सदस्यीय मन्त्री परिषदमा काङ्ग्रेसबाट प्रधानमन्त्री सहित मन्त्री र राज्य मन्त्री गरी 11 जनाको उपस्थिति रहने भएको छ। सरकारको नेतृत्व गरेको काङ्ग्रेसले 8 मन्त्री र 2 राज्य मन्त्री पाउने सहमति जुटेको छ। यो नेपाली काङ्ग्रेसका लागि पर्याप्त भाग हो। यसअघि काङ्ग्रेसले 7, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाले 5-5 मन्त्री र 1-1 राज्य मन्त्री पाउने सैद्धान्तिक सहमति भएको थियो। तर बुधबार काङ्ग्रेसलाई धेरैवटा मन्त्रालय दिन अन्य दलहरू राजी देखिएका छन्। माधव नेपाल र उपेन्द्र यादवको सहजताका लागि 3 महिनासम्म मन्त्री परिषदलाई पूर्णता नदिएका प्रधानमन्त्री देउवाले अन्तिम घडीमा आफ्ना लागि सहजता खोजेका छन्। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादवले काङ्ग्रेस महाधिवेशनमा देउवालाई सहजता हुने गरी मन्त्रालयमा कम्प्रोमाइज गरेको खुलेको छ। जसपा स्रोतका अनुसार पछिल्लो समय भएको गठबन्धनको बैठकमा देउवाले काङ्ग्रेस महाधिवेशनसम्म मन्त्रालय कम्प्रोमाइज गरिदिन प्रचण्ड, नेपाल र यादवसँग आग्रह गरेका थिए। आगामी मङ्सिर 9 देखि 13 गतेका लागि काङ्ग्रेसको 14औं महाधिवेशन तोकिएको छ। प्रधानमन्त्री तथा काङ्ग्रेसका वर्तमान सभापति शेरबहादुर देउबा सभापतिमा दोहोरिने तयारीमा रहेका छन्। प्रधानमन्त्री देउबाले फेरि एकपटक काङ्ग्रेसको नेतृत्व लिन सार्वजनिक रूपमै इच्छा जाहेर गरिसकेको अवस्था छ। संस्थापन पक्षबाटै उपसभापति विमलेन्द्र निधिले विद्रोहको संकेत देखाएपछि देउबाले मन्त्री बनाएर भए पनि नेताहरूलाई आफूसँगै होल्ड गराउन चाहेको काङ्ग्रेस नेताहरूको विश्लेषण छ। आफ्नो गुटबाट निधि बाहिरिए पनि कोही नेतालाई सरकारमा र कोहीलाई पार्टी पदाधिकारीमा व्यवस्थापन गरेर अन्य नेतालाई साथमा राख्न देउबाले माओवादी, एकीकृत समाजवादी र जसपाका केही मन्त्री कटौती गरेको गठबन्धनका नेताहरू बताउँछन्। जसपा स्रोतले भन्यो, पछिल्लो बैठकमा प्रधानमन्त्रीजीले आफ्नो पार्टी काङ्ग्रेसको महाधिवेशनप्रति लक्षित गर्दै मन्त्रालयमा केही कम्प्रोमाइज गरिदिन अनुरोध गर्नुभयो। त्यसैले प्रधानमन्त्रीजीलाई महाधिवेशनमा सहजताका लागि हामीले केही कम्प्रोमाइज गर्नु परेको हो। स्रोतका अनुसार काङ्ग्रेसको 14औं महाधिवेशनपछि प्रधानमन्त्री देउवाले आफू निकट 3 जनालाई सरकारबाट फिर्ता बोलाउने सहमति पनि अहिले नै भएको छ। प्रधानमन्त्री र उहाँका मान्छेले तपाईका लागि 3 महिना आलोचना खेपेर भए पनि मन्त्री परिषद विस्तारका लागि पर्ख्यौं। अब करिब 3 महिना मात्र काङ्ग्रेसका लागि केही मन्त्रालय कम्प्रोमाइज गरिदिनु भनेर साह्रै आग्रह गर्नुभयो, स्रोतले भन्यो। प्रधानमन्त्रीजीको यही आग्रहलाई शीर्ष नेताहरूले स्वीकार गर्नुभएको हो। वर्तमान गठबन्धन जोगाउन शीर्ष नेताहरू सबै गम्भीर हुनुहुन्छ। यद्यपि प्रधानमन्त्री देउबाको आग्रह अस्वीकार गर्न नसकेपछि माधव नेपाल र उपेन्द्र यादवमा भित्री असन्तुष्टि देखिएको थियो।
बिहिबारको बैठकले त्यसलाई पनि सम्बोधन गरेको बालुवाटार स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार जसपालाई उपसभामुख र एकीकृत समाजवादीलाई प्रदेश 1 र बागमती प्रदेशमा मुख्यमन्त्री दिने सहमति भएको छ। प्रदेश 1 र बागमतीमा काङ्ग्रेसले मुख्यमन्त्री दावी गरे पनि अब एकीकृत समाजवादीले पाउने पक्का भएको छ। मंगलबारको बैठकमा माधव नेपालले आफूलाई 5 मन्त्री र 1 राज्यमन्त्री नदिए प्रदेश 1 र बागमतीमा मुख्यमन्त्री चाहिने अडान लिएका थिए। माधव नेपालको अडानमा देउबा सहमत भएपछि गठबन्धनभित्रको असन्तुष्टि पनि सकिएको बालुवाटार स्रोतको दावी छ। प्रधानमन्त्री शेरबहादुर देउबाले 29 असारमा प्रधानमन्त्रीको शपथ लिन जानुभन्दा अघि समानताका आधारमा सरकारमा सहभागी हुने गठबन्धन दलबीच सहमति भएको थियो। 29 असारमा देउबाले सरकारको नेतृत्व गर्दा काङ्ग्रेस र माओवादीबाट दुई दुईजना मात्र मन्त्री सहभागी भएका थिए। तत्कालीन एमालेको माधव नेपाल समूह र जसपाको उपेन्द्र यादव पक्ष तत्कालै सरकारमा सहभागी हुने परिस्थिति नबन्दा मन्त्रीपरिषद विस्तारमा ढिलाइ भएको थियो। सुरुमा सरकारमा जान उपेन्द्रले जसपाको आधिकारिकता र माधव नेपालले नयाँ दल निर्माणका लागि पर्खिनुपर्ने भएको थियो। कोरोना महामारीमा पनि स्वास्थ्य मन्त्रालय नेतृत्वविहीन भएको भन्दै चर्को आलोचना भएपछि प्रधानमन्त्री देउबाले साउन 10 मा स्वास्थ्य राज्य मन्त्री बनाएका थिए। तर माधव र उपेन्द्रलाई पार्टीगत रूपमा देखेको कानुनी र व्यावहारिक कठिनाई नसुल्झी बाँकी मन्त्री बनाउन गठबन्धनले नीति लियो। न्युयोर्कमा आयोजित संयुक्त राष्ट्रसङ्घको महासभामा नेपालको प्रतिनिधित्व गराउनु पर्ने भएपछि असोज 6 गते प्रधानमन्त्री देउबाले गठबन्धनकै सहमतिमा डाक्टर नारायण खड्कालाई परराष्ट्र मन्त्री नियुक्त गरेका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। सरकार बनेको 3 महिना पश्चात आज मन्त्रीपरिषद विस्तार हुँदै नवनियुक्त मन्त्रीहरूले 4 बजे शपथ लिने। मन्त्रीपरिषदले आज पूर्णता पाउने भएको छ। शेरबहादुर देउबा प्रधानमन्त्री बनेको करिब 3 महिनापछि आज मन्त्रीपरिषदले पूर्णता पाउन लागेको हो। लामो समयदेखि मन्त्री बन्नेहरूको नाम टुङ्गो लगाउन नसकेका सत्ता गठबन्धनले अन्तत बिहिबार हिजो मन्त्रालय भागबण्डामा सहमति जुटेपछि आज प्रधानमन्त्री देउबाले मन्त्रीपरिषद विस्तार गर्नुहुने भएको हो। नवनियुक्त मन्त्रीहरूले आज अपराह्न 4 बजे राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिनुहुने भएको छ। आज बिहिबार 11 बजे मन्त्रीपरिषद विस्तार हुने बालुवाटार स्रोतले जानकारी दिएको छ। मन्त्री बन्नेहरूको नामावली यस्तो छ। नेकपा एकीकृत समाजवादीबाट संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा प्रेम आले, स्वास्थ्य तथा जनसङ्ख्यामा रामकुमारी झाँक्री, सहरी विकास मन्त्रालयमा विरोध खतिवडा र श्रम मन्त्रालयमा भने किसान श्रेष्ठ मन्त्री बन्नेछन्। माओवादी केन्द्रबाट देवेन्द्र पौडेल, शशि श्रेष्ठ र महेश्वर गहतराज मन्त्री बन्दै हुनुहुन्छ भने बोधमाया यादव राज्यमन्त्री बन्ने भएको हो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्दै मन्त्रीको टुङ्गो लगाउन दलहरू अन्तिम कसरतमा। प्रधानमन्त्री शेरबहादुर देउबाले आज मन्त्री परिषद विस्तार गर्दैछन्। प्रधानमन्त्री बनेको झण्डै 3 महिनापछि देउबाले मन्त्रीमण्डललाई पूर्णता दिने तयारी गरेका छन्। बिहिबार बेलुकी प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता गठबन्धनको बैठकले मन्त्रालय भागबण्डाको विषयमा मोटामोटी सहमति कायम गरेका छन्। यद्यपि काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा समाजवादी र जनता समाजवादी पार्टीले आकांक्षी धेरै भएका कारण मन्त्री छान्न सकेका छैनन्। सत्ता गठबन्धनमा आबद्ध सबै दलले मन्त्रीको नाम दिए प्रधानमन्त्री देउबाले शुक्रबार मन्त्रीमण्डल विस्तार गर्नेछन्। शुक्रबार बिहानैदेखि सत्ता गठबन्धन दल मन्त्री छान्न आन्तरिक छलफलमा जुटेका छन्। नेकपा माओवादी केन्द्रले मन्त्रीको नाम टुङ्ग्याइसकेको छ। नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी आन्तरिक छलफलमा जुटेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमालेको लोगोप्रति माओवादी केन्द्रको आपत्ति। नेपाल कम्युनिस्ट पार्टी एमालेको परिमार्जित लोगोप्रति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले आपत्ति जनाएको छ। आफ्नो पार्टीको चुनाव चिन्हसँग मिल्दोजुल्दो भएकाले त्यस विरुद्ध कानुनी उपचार खोज्ने समेत माओवादी केन्द्रले जनाएको छ। एमाले विधान महाधिवेशनमा सूर्य चिन्हभित्र सुनौलो रंगको हँसिया हतौडा राखेर लोगो सार्वजनिक गरेको थियो। माओवादी केन्द्रका नेता देव गुरुङले त्यो चिन्ह आफूहरूसँग मेल खाने भएकाले कानुनी उपचार खोज्न निर्वाचन आयोगमा जाने बताएका छन्। माओवादीको चुनाव चिन्ह गोलाकारभित्र हँसिया हतौडा रहेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। भारतसँग सम्बन्ध सुधार्न काङ्ग्रेस टोली दिल्लीमा। भारतसँग सम्बन्ध सुधार्ने वातावरण तयार गर्न नेपाली काङ्ग्रेसको टोली बिहिबार दिल्ली पुगेको छ। भारत सरकार र सत्तारूढ भारतीय जनता पार्टीसँग कांग्रेसको सम्पर्क कमजोर रहेको मानिएका बेला दिल्ली उत्रिएको 3 सदस्यीय टोली भेटघाटमा व्यस्त रहेका छन्। सर्वोच्च अदालतको परमादेशबाट प्रधानमन्त्री बनेका कांग्रेस सभापति शेरबहादुर देउवाले विश्वासको मत नलिँदासम्म भारतको बधाई समेत पाएका थिएनन्। नेपालमा नयाँ प्रधानमन्त्री चयन हुनसाथ भारतीय प्रधानमन्त्री मोदीको फोन आउने र भारत भ्रमणको निम्तो दिने चलन रहेकोमा देउवाले त्यस्तो निम्तो पाइसकेका छैनन्। भारतीय संस्थापनले देखाएको उदासीनता चिर्न पनि कांग्रेस सभापति एवं प्रधानमन्त्री देउवाले आफू निकट नेता दिल्ली पठाएको बताइएको छ। कांग्रेस सह महामन्त्री प्रकाश शरण महत नेतृत्वको टोलीमा उदय शमशेर राणा र अजय कुमार चौरसिया रहेका छन्। केही अगाडि कांग्रेसको निम्तोमा भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइबाले काठमाडौँ भ्रमण गरेका थिए। अहिले भाजपाका विदेश विभागको निम्तोमा कांग्रेसका 3 जना दिल्ली पुगेका छन्।